कैलालीको गौरीगंगास्थित साझेदारी वनमा अग्नी रेखा निर्माणको नाममा तस्करी हुने गरेको विषय बाहिर आएको छ। अग्नी रेखा निर्माणको नाममा काठ तस्करी हुने गरेको विषय बाहिर आएको हो। साझेदारी वनबाट रुख कटानीको अनुमति नभएपछि वन कर्मचारीहरूको मिलेमतोमा काठ तस्करी हुँदै आएको छ। साझेदारी वन उपभोक्ता समूहको सदस्य सचिव समेत रहेको सब डिभिजन वन कार्यालय मसुरियाका प्रमुख सहितका कर्मचारीको मिलेमतोमा वन क्षेत्रबाट काठ तस्करी हुने गरेको आरोप छ। सहकर्मी कमल साउदको रिपोर्ट।
गौरीगंगा साझेदारी वनमा तस्कर समूह सक्रिय भएर लागेका छन्। साझेदारी वनका पदाधिकारी सहित वनका कर्मचारीहरूको मिले महत्वमै काठ तस्करी भइरहेको हो। गौरीगंगा साझेदारी वन उपभोक्ता समूहलाई रुख कटानीको अनुमति छैन, तर साझेदारी वनका खोलाहरूबाट रुख काटिएको फेला परेको छ। गौरीगंगा साझेदारी वनमा अग्नि नियन्त्रण रेखा निर्माणको नाममा काठ तस्करी हुने गरेको उपभोक्ताको गुनासो छ। गौरीगंगा साझेदारी वन उपभोक्ता समूहका सदस्य समेत रहेका स्थानीय फणी सापकोटा।
काठ बरामद गरेर काठ सङ्कलन गरेका छन् अनि यो चोर बाटोबाट चाहिँ काठ काट्ने प्रयास हुँदै काठ काट्ने प्रयास पनि त्यो भएको अवैध भनेर एकचोटि डिएफओले रोक्यो, फेरि चाहिँ खै फेरि काट्ने ऊ गर्दैछन् जमर्को भनेर चाहिँ भन्दैछन्।
गौरीगंगा साझेदारी वन उपभोक्ता समूहका पदाधिकारी वैधानिक रूपमा रुख कटानीको तयारीमा थिए, तर डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कणेलले कटानीका लागि कानुनी समय सकिएको भन्दै अनुमति नदिएपछि काठ तस्करी बढेको हो। सब डिभिजन वन कार्यालय मसुरियाले 351वटा रुख कटानी गरेको फेला पारेको हो। साझेदारी वन क्षेत्रमा 1317 क्युफिट काठ वन कर्मचारीले अवैध रूपमा फेला पारेको भन्दै नियन्त्रणमा लिएका छन्। तर वनका कर्मचारीको मिल्यो महत्वमा रुख तस्करी गर्ने समूहलाई पनि उन्मुक्ति दिइएको छ। सब डिभिजन वन कार्यालय मसुरियाका सहायक वन अधिकृत तथा गौरीगंगा साझेदारी वन उपभोक्ता समूहका सदस्य सचिव भरत शाह।
होइन, 8 साल भन्दा कसो छ वन भनेको यस्तो रिसोर्स हो कि तपाईँको अब नियमित रूपमा त्यो टुरगस्ती गर्ने क्रममा कहिलेकाहीँ अब तपाईँको खुल्ला सम्पत्ति हो, त्यस्तो निकासी कहिले भयो भने काठ चाहिँ काट्यो भेटायो भने बरामद गरेर ल्याउने गरेको हामीले विभागको काठको अग्नि रेखा त हामीले त्यो थाइल्यान्ड हामी छन् सकेको त्यहाँ होइन, त्यहाँ सोको छैन, त्यहाँ काठ छुट्नु भन्छ।
गौरीगंगा साझेदारी वनबाट 3 वर्षदेखि काठ सङ्कलन गर्न सकिएको छैन। साझेदारी वनमा 200 बढी रुखहरू आगोले नष्ट गरेको छ। वन ऐन 2076 र वन नियमावली 2079 अनुसार साझेदारी वनका खोला खोल्सामा रहेका ढलेका रुख कटान गर्न कर्मचारी सहितको समूह सक्रिय भएको थियो। संघीय वन ऐन र नियमावली विपरीत भएको भन्दै डिभिजन वनले रोकेपछि तस्करी बढेको छ। तर सब डिभिजन वन कार्यालय मसुरियाका प्रमुख शाहको तर्क यस्तो छ।
किन चोरायो भनेर एउटा फाइल्यान्ड मात्र बनाएको थियो, रुख बिरुवा हटाउनु कामै छैन, आदेशै छैन। अग्नि रेखा के गरेका छन् हाम्रो काम, हामीले अग्नि रेखा बनाउने काम मात्रै गर्यौँ हामीले। त्यहाँभित्रको रुख बिरुवा हटाउनु आदेशै छैन। हटाउनु अब जङ्गलमा ढलेको त काठ निकाल्न सक्दैन साझेदारीबाट पनि कहाँबाट अब अग्नि रेखाको नजाने।
गौरीगंगा नदीदेखि कान्द्रा नदीसम्म गौरीगंगा साझेदारी वन फैलिएको छ। 3020.46 हेक्टरमा साझेदारी वन फैलिएको छ। चुरे क्षेत्रसम्म पर्ने उक्त वनमा संरक्षण भन्दा नोक्सानी बढी हुने गरेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।